सधैँ एउटा यस्तो ठाउँ। सपनामा आइरहन्छ सधैँ एउटा यस्तो ठाउँ। उकाली चढ्दै जानु, ओह्राली झर्दै जानु, उकाली चढ्दै जानु, ओह्राली झर्दै जानु, घुम्तीहरू काट्दै जानु, सापसुको शिर पहिल्याउँदै जानु। यही हो मेरो घर, यही हो मेरो गाउँ, यही हो मेरो प्यारो खोटाङ, यही हो मेरो प्यारो खोटाङ।
मलाई त कस्तो लाग्छ भने यो गुण हामीले तिर्न सक्छौँ सक्दैनौँ, त्यो कुराको अनुभूत मलाई भइरहेको छ। म खोटेहाङ गाउँपालिकाको तर्फ पालिकालाई के विशेषता पार्न चाहन्छु भने अरू कृषिको कुरा त म गर्दिनँ, म योजनाको कुरा त गर्दिनँ, तर शिक्षाको क्षेत्रमा म आफू जहाँ रहेको छु त्यो रहेको ठाउँलाई अझै उन्नति र प्रगति गर्ने कुरामा म लागिरहेछु। आज तपाईँहरूको यो सातौँ वार्षिक स्थापना दिवसमा मलाई जुन प्रमाणपत्र र अबिरले यहाँहरूले सम्मानित गर्नुभएको छ, म मेरो तर्फबाट, म कार्यरत रहेको विद्यालयको तर्फबाट त्यो गुण अवश्य तिर्नेछु भन्ने कुरा यहाँहरूको बीचमा राख्न चाहन्छु।
कविताको शीर्षक रहेको छ गाउँ। यो गाउँ झरनासँगै गीत गाउँछ, बताससँगै सुसेली हाल्छ। यो गाउँ झरनासँगै गीत गाउँछ, बताससँगै सुसेली हाल्छ। लेखबेसी खेती गर्दै वस्तुभाव पालेर जीवन पाल्छ। यो गाउँ झरनासँगै गीत गाउँछ, बताससँगै सुसेली हाल्छ। लेखबेसी खेती गर्दै वस्तुभाव पालेर जीवन पाल्छ। यो गाउँ सानो चिजहरूमा धेरै रमाउने। यो गाउँ सानो चिजहरूमा धेरै रमाउने, धेरै गरेर थोरै कमाउने। एउटालाई दुखी अर्कालाई पोल्छ, अन्यायमा परे गाउँ नै बोल्छ। गाउँमै बस्नु सान हुन्छ, सबैकै आफ्नो मान हुन्छ। यो गाउँ हो, यो गाउँ हो, यो गाउँ तर गर्व गर्ने। यो गाउँ हो गाउँ भनेर गर्व गर्ने, गाउँको अस्तित्व जोखिममा छ। यो गाउँ हो गाउँ भनेर गर्व गर्ने, गाउँको अस्तित्व जोखिममा छ। अहिले केही वर्ष यता गाउँ निराशमा छ, गाउँ पिरमा छ, सुनसान छ, एक्लो छ। ठुला घरे काकाले पहिला मुगलान गएर जोडेको घर जग्गा, ठुला घरे काकाले पहिला मुगलान गएर जोडेको घर जग्गा अहिले विदेशले थोत्राएको छ, बज्जाएको छ। खेतबारी चोर भइसक्यो, घरको कमेरो रातमाटो पखालिसक्यो, पँध्रुमा लेउ परेर घाँसले छोपिसक्यो, आँगनमा दुबो उम्रेको छ, गोठ भत्किएको छ, छिमेकी एक्लिएको छ, ठुला घरे बसाइँ सरिसकेको छ।
क्षेत्रलाई अगाडि बढाउनका लागि खास गरिकन विज्ञान र प्रविधिको विकास र विस्तार सँगसँगै यो मुलुकमा भएका नयाँ नयाँ कुराहरूलाई शिक्षाका माध्यमबाट विद्यार्थीहरूलाई युग अनुकूलको प्रविधि मैत्री गुणस्तरीय शिक्षा प्रदान गर्नका लागि यो पुरस्कार तथा सम्मान कार्यक्रमले हामीलाई थप ऊर्जा मिलेको छ। हामी थप अझै बढी जिम्मेवार जवाफदेही भएर आफ्नो क्षेत्रमा लाग्नका लागि हौसला मिलेको छ र यहाँहरू सबै लाग्नुहुनेछ, मैले त्यो विश्वास गरेको छु, आशा गरेको छु। किनकि हामी सबै व्यक्ति कर्तव्यनिष्ठ भयौँ भने हामीले हाम्रो विद्यालयलाई, हाम्रो गाउँ समाजलाई, हाम्रो स्थानीय सरकार क्रियाशील रहेको क्षेत्र अर्थात् गाउँपालिकालाई साँच्चीकै नमुना गाउँपालिका बनाउन सक्छौँ। अघि उद्घोषक मित्रले भन्दै हुनुहुन्थ्यो, साँच्चीकै हामी यो गाउँपालिका भित्रका मुटु हौँ। मुटुले स्वस्थ रगत नसा नसामा सञ्चार गर्न सक्यो भने मात्रै गाउँपालिकाको सम्पूर्ण क्षेत्रको विकास सन्तुलित ढङ्गबाट अगाडि बढ्न सक्छ। त्यसैका लागि गाउँपालिकाले विभिन्न क्षेत्र
आफ्नो वार्षिक उत्सवको अवसर पारेर विभिन्न पेसा व्यवसायमा निरन्तर रूपमा लागिरहनुहुने व्यक्तित्वहरूलाई सम्मान गर्ने जुन कार्यक्रमको आयोजना गरेको छ, यो अत्यन्तै महत्त्वपूर्ण र राम्रो कार्य गरेको छ। यसको लागि खोटेहाङ गाउँपालिकालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी हामी विभिन्न पेसा र व्यवसायमा लागेका व्यक्तिहरू जो निरन्तर रूपमा चाहिँ कृषि कर्ममा लागिरहेका छौँ, हामी शिक्षण क्षेत्रमा अहोरात्र लागिरहेका छौँ, अन्य स्वास्थ्य क्षेत्रमा या विभिन्न विकास निर्माणमा लागेर आफू आफ्नो भूमिका निर्वाह गरिरहनुहुने जो आज यहाँ सम्मानित भइरहनु भएको छ, यसले हामीलाई ठुलो एउटा हौसला मिलेको छ। आफ्नो काँधमा थप जिम्मेवारी आएको महसुस भएको छ। हामी भोलिका दिनमा अझै अहिलेसम्म जुन कर्म गरेका छौँ योभन्दा उच्च ढङ्गले, योभन्दा अझै राम्रोसँग आफ्नो कर्मलाई चाहिँ निरन्तर रूपमा चाहिँ अगाडि बढाउन हामी प्रतिबद्ध छौँ। विशेष गरी आज सम्मानित हुने कृषक दाजुभाइ दिदीबहिनीहरू जसले आफू बाँचेर सम्पूर्ण प्राणीहरूलाई बचाउने कर्म गर्नुभएको छ, यहाँहरू सम्मानित हुनुभएको छ।
यो सम्मानले तपाईहरुलाई अझै आफ्नो पेसालाई निरन्तर रूपमा अगाडि बढाउनको निमित्त चाहिँ मनोबल पक्कै मिलेको छ।
हुन सक्छन्, थप विधाहरू खोजी गर्ने प्रयास अझै पनि जारी गर्नुपर्छ भन्ने मलाई लागेको छ। धेरै कृषकहरू वा शिक्षकहरू वा कर्मचारीहरूलाई समेट्ने प्रयास गरेको छ, विभिन्न विधाहरूबाट उत्कृष्टता खोज गरेको छ। यसलाई पक्कै पनि हामीले अवमूल्यन गर्न दिने छैनौँ र निरन्तर रूपमा हामी हाम्रो कार्यक्षेत्रमा रहेर जुन जुन कार्यक्षेत्रमा हामी आबद्ध छौँ ती कार्यक्षेत्रहरूमा हामीले आफ्नो कामलाई, आफूलाई दिएको जिम्मेवारीलाई पक्कै पनि कुशलतापूर्वक पुरा गर्दै आइरहेका छौँ र गरिरहेका छौँ। भोलिका दिनमा पनि गर्ने प्रतिबद्धता हामी जारी गर्दछौँ र यो कार्यक्रममा सम्मानित हुन छुट्नुभएका अन्य मित्रहरू पनि आफ्नो कार्यक्षेत्रबाट पक्कै पनि विचलित हुनुहुने छैन।
यसैगरी स्वास्थ्यकर्मीहरूको तर्फबाट स्वास्थ्य चौकी चिप्रिङमा कार्यरत स्वास्थ्य चौकी प्रमुख उर्मिला राईज्यूलाई आफ्नो प्रमाणपत्र र नगद लिइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। वैशाख 15 गते खोटेहाङ गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय खोटाङ बजारमा कार्यरत तपाईँ प्राविधिक सहायक पाँचौँ श्री राजकुमार खड्का शिक्षा शाखा प्रमुखको भूमिकामा अविच्छिन्न कार्यरत रही निष्ठा एवं कर्तव्यपरायणता र इमान्दारीका साथ कार्य सम्पादन गर्नुभएकोले उक्त कार्यको उच्च मूल्याङ्कन गर्दै गाउँपालिकाको सातौँ वार्षिक उत्सवको सुअवसरमा नगद रु 6670 सहित तपाईलाई यो प्रशंसा पत्र प्रदान गरिएको छ। तपाईको आगामी दिनमा उत्तरोत्तर प्रगतिको कामना गरिन्छ। महेश राई प्रमुख प्रशासकीय अधिकृत, रूपेश राई गाउँपालिका उपाध्यक्ष, उदिम बहादुर राई गाउँपालिका अध्यक्ष। यसैगरी वडा सचिवज्यूहरूको तर्फबाट हामीले एकजना उत्कृष्ट कर्मचारी छनौट गरेका छौँ, जसमा हुनुहुन्छ प्रशासन सहायक चौथो 3 नम्बर वडा कार्यालयमा कार्यरत शम्भु पराजुलीज्यूलाई आफ्नो प्रमाणपत्र र रकम लिइदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसैगरी स्वास्थ्यकर्मीको तर्फबाट दुईजनालाई हामीले
त्यसै गरी 1-10 तर्फ श्री महेन्द्रोदय माध्यमिक विद्यालय खोटेहाङ 2 ओप्लुखाका प्र साने विकास सरलाई आफ्नो प्रमाणपत्र बुझिदिन अनुरोध गर्दछु। त्यसैगरी 1-12 तर्फ खोटेहाङ गाउँपालिका वडा नम्बर 8 स्थित श्री सिम्पानी माध्यमिक विद्यालयका प्र कोमल कृष्ण बुढाथोकी सरलाई आफ्नो विद्यालयको प्रमाणपत्र र पुरस्कार बुझिदिन अनुरोध गर्दछु।
यति भन्दै नागी आधारभूत विद्यालय खोट्याङ 3 साकटरेका प्रलाई आफ्नो विद्यालयको प्रमाणपत्र बुझिदिन अनुरोध गर्दछु। देवराज सापकोटा सर पुरस्कार बुझिदिन अनुरोध गर्दछु। अब हाम्रो अन्तिम विधा रहेको छ एउटा मात्र, यसमा पछाडि हाम्रो विभागतर्फको सम्पन्न हुन्छ। 1-3 तर्फ खोट्याङ गाउँपालिका वडा नम्बर 1 स्थित श्री पञ्चकन्या आधारभूत विद्यालय उत्कृष्ट पढ्न सफल भएको छ 1-3 तर्फ र सो विद्यालयको सरस्वती राई म्याडमलाई आफ्नो विद्यालयको प्रमाणपत्र र पुरस्कार बुझिदिन अनुरोध गर्दछु। पञ्चकन्या आधारभूत विद्यालय खोट्याङ 1 लिक्वा पोखरी। त्यसै गरी 1-5 तर्फ श्री जनसेवा आधारभूत
1-12को चाहिँ विवाह अध्यक्ष र हेड सर मिलेछ त यो स्कुलको। 1-12को चाहिँ विवाह अध्यक्ष।
अब त्यसै गरी 1-5 तर्फ श्री पञ्चकन्या आधारभूत विद्यालय खोट्याङ 6 इन्द्रनी पोखरी नराका विवेश अध्यक्ष श्री कुमार राईलाई आफ्नो प्रमाणपत्र र पुरस्कार बुझिलिन अनुरोध गर्दछु। त्यसै गरी 1-8 तर्फ उत्कृष्ट विवेश अध्यक्ष हुन सफल हुनुभएको छ श्री संस्था समाजकाली आधारभूत विद्यालयका विवेश अध्यक्ष श्री इन्द्र हाङराईज्यूलाई आफ्नो प्रमाणपत्र र पुरस्कार बुझिलिन अनुरोध गर्दछु। इन्द्र हाङराई, श्री संस्था समाजकाली आबी। त्यसै गरी 1-10 तर्फ श्री महेन्द्रदय माध्यमिक विद्यालयका विवेश अध्यक्ष विद्यालय व्यवस्थापन समिति अध्यक्षतर्फ 1-3 सञ्चालन भइरहेको विद्यालय मध्ये खोट्याङ गाउँपालिका वडा नम्बर 5 स्थित श्री सावित्री कन्या आधारभूत विद्यालयका विवेश अध्यक्ष रामकुमार विष्टलाई आफ्नो प्रमाणपत्र र पुरस्कार बुझिलिन अनुरोध। त्यसै गरी 1-5 तर्फ श्री मावितर्फ हाम्रो विषयको सकिएको छ। अब म प्रतर्फ लाग्छु। प्रतर्फ त्यसै गरी अङ्ग्रेजी विषयतर्फ खोट्याङ गाउँपालिका वडा नम्बर 8 स्थित श्री सिम्पानी माध्यमिक विद्यालयका पूर्व प्र तथा हाल शिक्षा समिति सदस्य कृष्ण प्रसाद घिमिरे सरलाई मावि विषयको अङ्ग्रेजी विषयको तर्फबाट उत्कृष्ट हुनुभएकोमा प्रमाणपत्र बुझिदिन अनुरोध गर्दछु। त्यसै गरी म गणित विषयतर्फ लाग्दैछु। श्री भगवती दीननाथ माध्यमिक विद्यालयमा कार्यरत माध्यमिक माध्यमिक तह गणित विषयक शिक्षक श्री दुर्वासा भट्टराई सरलाई आफ्नो प्रमाणपत्र र पुरस्कार बुझिदिन अनुरोध गर्दछु। मावि गणिततर्फ दुर्वासा भट्टराई, श्री भगवती दिनानाथ मावि। त्यसै गरी खोट्याङ गाउँपालिका वडा नम्बर 6 स्थित श्री इन्द्राणी पोखरी माध्यमिक विद्यालयमा कार्यरत विज्ञान शिक्षक विश्वसन राई सरलाई विज्ञान विषयको उत्कृष्टतातर्फ आफ्नो प्रमाणपत्र र पुरस्कार बुझिदिन अनुरोध गर्दछु। विश्वसन राई, श्री इन्द्राणी पोखरी माध्यमिक विद्यालयबाट। विश्वसन सरको अलिकति नाममा मिस्टेक भएको छ, त्यो अहिले करेक्सन गरिदिनु। त्यसै गरी खेलकुदतर्फ खोट्याङ गाउँपालिका वडा नम्बर 2 श्री महेन्द्रदय माध्यमिक विद्यालयमा कार्यरत शिक्षक निराजन भण्डारी सरलाई आफ्नो प्रमाणपत्र बुझिलिन अनुरोध गर्दछु। खेलकुदतर्फ। त्यसै गरी खेलकुदतर्फै श्री कृष्ण माध्यमिक विद्यालयका आदरणीय शिक्षक श्याम कुमार प्रधान सरलाई आफ्नो प्रमाणपत्र र पुरस्कार बुझिलिन अनुरोध गर्दछु। सबैलाई तालीले अलि रमाइलो गर्न पनि। त्यसै गरी म अब सरसर्ती गएँ हाम्रो बढुवातर्फको हाम्रो खोट्याङ गाउँपालिका अन्तर्गत खोटाङ जिल्लाकै म हाम्रो 3 जनाको चाहिँ हाम्रो नाम, उहाँहरूको प्रमाणपत्र, उहाँ पुरस्कारको चाहिँ व्यवस्था उहाँहरूलाई छैन, हामी प्रमाणपत्रबाट उहाँहरूलाई सम्मान गर्दैछौँ। त्यसको लागि श्री जनजागृति आधारभूत विद्यालयमा कार्यरत बालकृष्ण गेलाल सरलाई प्राथमिक तृतीय तहबाट द्वितीयमा बढुवा हुनुभएकोमा उहाँलाई हार्दिक बधाईका साथ हामीले सम्मान गर्न गइरहेका छौँ। खोट्याङ गाउँपालिकाको प्रावि तृतीयबाट मावि द्वितीयतर्फ। त्यसै गरी श्री सिमपानी माध्यमिक विद्यालयमा निम्न माध्यमिक तृतीय तहमा कार्यरत शिक्षक ललित राई सरलाई निमावि द्वितीयमा खोटाङ जिल्लाको एकमात्र कोटामा बढुवा हुनुभएकोमा उहाँलाई पनि सम्मान स्वरूप आफ्नो प्रमाणपत्र बुझिलिन अनुरोध गर्दछु। त्यसै गरी खोटाङ जिल्लाको एक मात्रै माध्यमिक द्वितीय कोटामा सम्पूर्ण लिखित मौखिक अन्तर्वार्ता सहित सबैमा उत्तीर्ण हुन सफल खोट्याङ गाउँपालिका वडा नम्बर। त्यसै गरी अनुदानतर्फ तीर्थबहादुर खत्री श्री इन्द्राणी पोखरी माध्यमिक विद्यालयबाट। निमाविको हाम्रो सकिएको छ। नेपाली विषयको लागि खड्गबहादुर खड्का सरलाई आफ्नो प्रमाणपत्र र पुरस्कार बुझिदिन अनुरोध गर्दछु। खड्गबहादुर खड्का, खोट्याङ 5 चिप्री।
त्यसै गरी अङ्ग्रेजी विषयतर्फ श्री बिना माध्यमिक विद्यालयमा कार्यरत शिक्षक नेत्र विनोद दाहाल सरलाई आफ्नो प्रमाणपत्र बुझिलिन अनुरोध गर्दछु। त्यसै गरी गणित विषय निमा प्रमाणपत्र बुझिलिन अनुरोध गर्दछु। सप्तकन्या मावि वडा नम्बर 5 चिप्रिङ। त्यसै गरी श्री इन्द्राणी पोखरी माध्यमिक विद्यालयबाट दलकुमार आले सरलाई आफ्नो प्रमाणपत्र बुझिलिन अनुरोध गर्दछु। दलकुमार आले, श्री इन्द्राणी पोखरी माध्यमिक विद्यालयबाट। त्यसै गरी श्री सीता आबी खोट्याङ 7 खोटाङ बजारबाट पवन प्रसाद पौडेल सरलाई आफ्नो प्रमाणपत्र र पुरस्कार बुझिलिन अनुरोध गर्दछु। त्यसै गरी श्री चौतारे डाँडा आबीबाट श्री परशुराम राई सरलाई आफ्नो प्रमाणपत्र र पुरस्कार बुझिलिन अनुरोध गर्दछु। परशुराम राई, श्री चौतारे डाँडा आबी, खोट्याङ 8। त्यसै गरी श्री भानु मावि खोट्याङ 9 लिस्की राम्चेबाट सम्पन्न भइसकेको छ। अब म निमावि विषयगततर्फ लाग्छु। निमावि विषय त्यसै गरी श्री महाकन्या आबीबाट पेशल कुमार राई सरलाई आफ्नो प्रमाणपत्र बुझिलिन अनुरोध गर्दछु। त्यसै गरी सावित्रा आबीबाट राजकुमार राई सर वडा नम्बर 3 आफ्नो प्रमाणपत्र र पुरस्कार बुझिलिन अनुरोध गर्दछु। त्यसै गरी श्री देवस्थान आधारभूत विद्यालयमा कार्यरत शिक्षक दिलीप चौधरी सरलाई आफ्नो प्रमाणपत्र र पुरस्कार बुझिलिनु हुन अनुरोध गर्दछु। दिलीप चौधरी। त्यसै गरी श्री सप्तकन्या माध्यमिक त्यसै गरी वडा नम्बर 9 को शिक्षा समितिको सिफारिस अनुसार श्री लक्ष्मी माध्यमिक विद्यालयमा कार्यरत पूर्व प्र चण्डी प्रसाद सापकोटा सरलाई आफ्नो प्रमाणपत्र र पुरस्कार बुझिलिन अनुरोध गर्दछु। हेर्दै जाने। सप्तकन्या माविको प्र पनि हुनुहुन्छ हिरालाल विष्ट सरलाई आफ्नो प्रमाणपत्र बुझिलिन अनुरोध गर्दछु। त्यसै गरी वडा नम्बर 6 बाट श्री इन्द्राणी पोखरी माध्यमिक विद्यालयबाट अमृत राई सरलाई आफ्नो प्रमाणपत्र बुझिलिन अनुरोध गर्दछु। उहाँ पूर्व प्र पनि हुनुहुन्छ इन्द्राणी पोखरी माध्यमिक विद्यालयको।
तालीको कमी भयो, अलिअलि जाँगर लाऊँ न हौ।
त्यसै गरी वडा शिक्षा समिति वडा नम्बर 7 बाट सिफारिस भए बमोजिम वडा नम्बर 7 बाट श्री भानु आधारभूत विद्यालयबाट श्री किशोर कुमार आचार्य सरलाई आफ्नो प्रमाणपत्र र पुरस्कार बुझिलिन अनुरोध गर्दछु। वडा नम्बर 7।
त्यसै गरी वडा नम्बर 8बाट श्री विद्यार्थी कार्यालय सहयोगी र बाल विकास सहजकर्ताको हाम्रो सम्पन्न भइसकेको छ। अबको पालोमा हाम्रो वडा शिक्षा समितिको सिफारिस अन्तर्गत वडा अन्तर्गत उत्कृष्ट शिक्षकहरूको म नाम वाचन गरिरहन गइरहेको छु। वडा नम्बर 1बाट श्री प्रेम कुमार राई, यो चाहिँ समग्र वडाको तर्फबाट वडा शिक्षा समितिको सिफारिस अन्तर्गत यहाँ मिमावि पनि पर्ने हो, मावि पनि पर्ने हो, प्रावि पनि पर्ने हो। प्रेम कुमार राई, यसलाई बाजु। त्यसै गरी वडा नम्बर 2 तर्फबाट लाकपा शेर्पा सरलाई आफ्नो प्रमाणपत्र बुझिन अनुरोध गर्दछु। श्री महेन्द्र दय माविबाट लाकपा शेर्पा। महेन्द्र दय मावि लाकपा सर, श्री बिना मावि। त्यसै गरी वडा नम्बर 3बाट श्री सावकाली माविबाट भानुभक्त सापकोटा सरलाई आफ्नो प्रमाणपत्र बुझिदिन अनुरोध गर्दछु। वडा नम्बर 3 श्री सावकाली माध्यमिक विद्यालय। वडा नम्बर 4 तर्फ लागेँ म। वडा नम्बर 4बाट
अर्को विधा छ नि त,
श्री शिवस्थान आविबाट प्रकाश फयल सरलाई आफ्नो प्रमाणपत्र बुझिदिन अनुरोध गर्दछु।
वडाको के अरे पालिकाको विधा छ छुट्टै, त्योबाट पढायो।
त्यसै गरी श्री सावकाली माध्यमिक विद्यालयबाट सुनिता तामाङ म्याडमलाई आफ्नो प्रमाणपत्र बुझिदिन अनुरोध गर्दछु। खोट्याङ 3 सावाकटरे सुनिता तामाङ, सावकाली मावि सावाकटरे। त्यसै गरी बाल विकास सहजकर्तातर्फ उहाँले निकै वर्ष प्रहको भूमिका, शिक्षकको भूमिका, कासाको भूमिका सबै निर्वाह गरिसक्नु भएको छ। त्यसै गरी कार्यालय सहयोगीको रूपमा श्री सावित्री कन्या आधारभूत विद्यालयबाट मिना राई म्याडमलाई आफ्नो प्रमाणपत्र र पुरस्कार बुझिदिन अनुरोध गर्दछु। सावित्री कन्या आबी खोट्याङ 5 चिप्रिङ। त्यसै गरी कार्यालय सहयोगीको तर्फबाट हाम्रो श्रीकृष्ण माध्यमिक विद्यालय खोट्याङ 8 सिम्पानीबाट अमर बहादुर भुजेल सरलाई आफ्नो प्रमाणपत्र बुझिदिन अनुरोध गर्दछु। अमर बहादुर भुजेल, श्री कृष्ण मावि सिम्पानी बर्रे। कार्यालय सहयोगीको पनि हामीले सकिसकेका छौँ र अब त्यसै गरी पालिका उत्कृष्ट द्वितीय श्री मोहन कुमारी खड्का श्री भगवती दिनानाथ माविबाटै छ 2.71। बहादुर। त्यसै गरी पालिका उत्कृष्ट टुवेल्भको श्री मनिषा नेपाली, यो तिनवटा टुवेल्भको श्री भगवती दिनानाथ माविबाटै उत्कृष्ट भएको छ। यहाँहरूमा जानकारी गराएँ। 10को पनि सकेको छु। अब कक्षा 12 तर्फ कक्षा अब त्यसै गरी प्राविधिक धारतर्फ बाली विज्ञानतर्फ श्री अपेक्षा आचार्य भगवती दिनानाथ माविबाट 3.76 जिपिएका साथ
ल सुमन कङ्ग्रेचुलेसन, निशालाई पनि कङ्ग्रेचुलेसन।
Thank you sir. 25।
द्वितीय स्थान, उत्कृष्ट द्वितीय स्थान श्री सिम्पानी माविबाटै सुलोचना घिमिरे।
हाम्रो 3.05, सुलोचना घिमिरे 3.02, उहाँको प्यारेन्ट्स आउनुभएको छ।
त्यस्तै वडा नम्बर 7बाट रविन्द्र खत्री बाख्रा पालनमा 40वटा। त्यस्तै वडा नम्बर 5 चिप्रिङ पालनमा रिता कुमारी राई, वडा नम्बर 5। त्यस्तै वडा नम्बर 7बाट हरि खड्का सबैभन्दा बढी तरकारी उत्पादनमा, वडा नम्बर 7। वडा नम्बर 6 को ज्ञानबहादुर शाही सबैभन्दा बढी 6 नम्बरमा अलैँची उत्पादक। 35 मन अलैँची। त्यस्तै वडा नम्बर 7बाट हरि खड्का तरकारी उत्पादक किसान। त्यस्तै वडा नम्बर 9बाट।